हेलो साथीहरू, फेरि पनि मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। शुभ बिहानी, शुभ प्रभात। आज पनि चाहिँ तपाईलाई म मोटो भ्लग सँगसँगै आज एउटा कथा सुनाउन गएको छु। कथाको शीर्षक रहेको छ गलत बाटो। यो कथाको लेखक चाहिँ विक्रम गुरुङज्यू हुनुहुन्छ र आज भने म तपाईलाई यो कथा यसरी सुरुवात गर्नेछु। तपाईले यो कथा कस्तो लाग्छ सुनेर कमेन्ट गर्न नभुल्नुहोला।
रेशम र सञ्जीवनीका बुवाले जीवनभरको मेहनतपछि फर्निचर र कारखाना स्थापना गरेका थिए। उनको रेडिमेड फर्निचर कारखाना हेटौडामा थियो, जहाँ पोखराबाट बसमा यात्रा गर्न धेरै समय लाग्थ्यो। हवाईजहाजमा जाने हो भने पनि पहिला काठमाडौँ गएर सिमरा ओरी बसबाट हेटौडा जानु पर्थ्यो। रेशम प्राय महिनामा एकपटक हेटौडा जान्थ्यो। उसले फर्निचर व्यापारको लागि वर्षमा 2-3 पटक देशको विभिन्न सहरहरूमा जानु पर्थ्यो। बुबाले पोखराको अफिस र व्यवस्थापनको सबै कामहरूको रेखदेख गर्नुहुन्थ्यो। रेशमले कारखाना र चलाउने कामहरू हेरचाह गर्थे। सञ्जीव आफ्नो जेठो दाइ रेशमभन्दा करिब 10 वर्ष कान्छो थियो, जो कलेजमा भर्ना भइसकेको थियो। रेशमले अञ्जलीसँग विवाह गरेका थिए। उनीहरूको एक छोरा र दुई छोरी गरी 3 सन्तान थिए। उनको तेस्रो सन्तान हुँदादेखि नै अञ्जलीले पूजा, व्रत र तीर्थयात्रामा बढी समय बिताउन थालिन्। सुरुदेखि नै उनको धार्मिक झुकाव थियो। पति पत्नीको रुचिमा ठूलो भिन्नता भएको कारण उनीहरूबीच निकै तनाव हुने भएको थियो। रेशमको व्यापारीहरूसँगको सम्पर्कका कारण हप्तामा कम्तीमा एकपटक बैठक र पार्टीहरूमा जानु पर्थ्यो। यस्ता पार्टीहरूमा पिउने र नाच्ने सिलसिला धुमधामसँग चल्थ्यो। यस वातावरणमा धार्मिक झुकाव भएकी अञ्जली निसासिन्थिन्। पुरुषहरू महिलालाई छातीमा टाँसेर नाचाइरहेको देख्थिन्। सहरी जीवनमा यी सबै सामान्य चलनका कुराहरू थिए, जुन उनीलाई पटक्कै मन पर्दैनथ्यो। सुरुमा अञ्जली टेबलमा एक्लै बस्ने गर्थिन् र रेशम अन्य महिलाहरूसँग नाच्ने गर्थे। अञ्जली यस्तो अबेरसम्म बस्न अभ्यस्त थिएनन्, न त उनी आफ्नो ससुरा र छोराछोरीलाई एक्लै छोड्न चाहन्थिन्। उनी यस्ता पार्टीहरूमा जान छोडेपछि रेशम पहिलेभन्दा झनै खुलेर आएको थियो। केही महिलासँग सम्बन्ध पनि राख्न थालेको थियो, जसका लागि उनले होटलको प्रयोग गर्ने गरेको थियो। घरमा व्यापारको नाममा यी सबै लुकाइयो। सञ्जीवले एमबीए सिद्ध्याइसकेको थियो। उनी बिहेपछि घरायसी काममा मात्र सहयोग गर्न चाहन्थे। सुरुमा रेशमले व्यवस्थापनको काम गर्न भने, तर पछि कारखाना व्यवस्थापन गर्न हेटौडा जान पठाउन थाले। सञ्जीवको विवाह काठमाडौँको व्यापारिक छोरी पुष्पासँग भएको थियो। पुष्पा अञ्जलीको बिल्कुल विपरीत स्वभावकी थिइन्। उनलाई हरेक दिन पार्टीहरूमा जान, नयाँ फेसन र गहना लाउन मन लाग्थ्यो। सञ्जीव धेरै जसो कम्पनीको कामबाट टाढै बस्न थालेपछि उनको विशृङ्खलता बाहिर आउन थाल्यो। एकपटक अञ्जली जान नमानेपछि महत्त्वपूर्ण पार्टीमा रेशमले पुष्पालाई लिएर गएको थियो। दुवैले एक दुई पटक सँगै डान्स गरे, जसका कारण पुष्पाको सङ्कोच पनि हट्न थालेको थियो। दुवैले एक दुई पटक सँगै डान्स गरे, जसका कारण पुष्पाको सङ्कोच पनि हट्न थालेको थियो। दुवै दाजुभाइ बुबासँगै एउटै घरमा बस्थे। बस्ने छुट्टै कोठाहरू थियो, तर सबै कोठाहरूको ढोका बैठक कोठामा खोलिन्थ्यो। सिंहले रगतको स्वाद लिएपछि त्यसको पछि लाग्न थाल्छन्। त्यस्तै रेशम बाहिर हेर्दा शालीन देखिन्थ्यो, तर एकान्तमा पुष्पासँग अलिकति ठट्टा गर्थ्यो। पुष्पालाई यस्तै ठट्यौली र जिस्किने मन पर्थ्यो। त्यो भन्दा पनि उनीहरूले अगाडि पछाडिको नाता सम्बन्धको बारेमा दुवैले केही सोचेका थिएनन्। एकपटक साँझ उनीहरू दुवै अचानक स्विमिङ पुलमा सँगै भेटिए। यद्यपि रेशम प्राय बिहान जान्थ्यो र पुष्पा कहिलेकाहीँ बेलुका। अञ्जली बेलुका कतै भजन कीर्तनमा जान्थिन् र खाना खाने बेलामा फर्किन्थिन्। उनलाई यस विषयमा कुनै जानकारी थिएनन्। आफ्नै दिनचर्यामा मग्न थिइन्।
उनीहरू साँझ अबेरसम्म पौडी खेलिरहेका थिए। सुरुमा दुवैजना साधारण कुरा गरिरहे, त्यसपछि पौडी खेल्न थाले। उनीहरूबीच जिस्किने क्रम सुरु हुन थाल्यो। अब उनीहरूबीच अवैध सम्बन्ध सुरु हुन थालेको थियो। होटलमा सँगै भए तापनि दुवैजना छुट्टा छुट्टै गाडीमा आए जस्तै गरी एकपछि अर्को गर्दै घर पुगेका थिए। अब त दुवैको साहस बढ्न थालेको थियो। राति अबेर सबैजना सुतिरहेका थिए। रेशम गाउन लगाएर आफ्नो कोठा बाहिर निस्किन्थ्यो। अवैध सम्बन्धपछि 1-1.5 घण्टा पछि दुवैजना कोठामा फर्केर सुत्थे। सुरुमा धेरै समयसम्म अञ्जलीलाई यस सम्बन्धमा केही थाहा थिएन। यी दिनहरूमा रेशमको रक्तचाप पनि उच्च रहिरहेको थियो। वार्षिक परीक्षणका क्रममा मदिरा सेवन र जीवनशैलीका कारण डाक्टरले उनलाई अब सक्रिय र दौडधुपको तनावबाट जोगिनुपर्ने चेतावनी दिएका थिए। औषधि सेवन गरे पनि रेशमको रक्तचाप असामान्य रहन थाले पनि दिनचर्या नियन्त्रण गर्न सजिलो थिएन। You turn हुनको लागि धेरै सुस्त गति र धेरै दूरी चाहिन्छ, तर यसको लागि मनमा दृढ भावना र दृढ सङ्कल्प हुन पर्छ, जुन उसको नियन्त्रणमा थिएन। एक रात अचानक ओछ्यान खाली देखेर अञ्जली रेशमको स्वास्थ्य बिग्रिएको छ कि भनेर बुझ्न उठिन्। रेशमलाई चन्दाको कोठाबाट बाहिर निस्केको देख्दा अञ्जलीलाई आफू भुइँको जमिन भाँसिएको जस्तो भयो। चक्कर लागेर बेहोस भइन्। निधारमा चोट लागेकोले रगत बगिरहेको थियो। अस्पतालमा निकै मुस्किलले टाँका र ब्यान्डेज लगाइदिएपछि रेशमले उनलाई हँसिलो मुहारमा घर ल्याए। उनले अञ्जलीसँग यस्तो गल्ती फेरि कहिल्यै हुँदैन भनी बाचा पनि गरे। पुष्पको कोठाबाट आवाज आएकोले के रहेछ बुझ्न मात्र गएको थिएँ भनी आश्वस्त पारे। अनि अञ्जलीले के भन्थे? उनले कुरामा बढाएर कुनै फाइदा हुने देखिनन्। अब रेशमले पुष्पलाई बेवास्ता गर्दै अफिसकी केटीलाई लिएर होटलमा जान थालेको थियो। सबै क्रम एकपटक उसलाई उच्च रक्तचाप भयो र अचेत अवस्थामा युवतीले उनलाई अस्पतालमा भर्ना गरिन्। अफिसमा रेशम अस्वस्थ भएकोले उनलाई डाक्टर कहाँ लैजाँदै गरेको बाटोमा अवस्थामा जटिल भएको भन्दै परिवारलाई फोन गरिन्। रेशमका उच्च रक्तचाप कारण उसको दाहिने भागमा पक्षघात भएको थियो। 52 वर्षको उमेरमा उनको जीवनमा अल्प पिण्ड खसेको जस्तो भएको थियो। करिब 6 महिनाको ध्यान र फिजियोथेरापीबाट स्वास्थ्यका केही सुधार भए पनि हिन्डुल र यात्रा गर्न असमर्थ थिए। अब उनी घरमै बस्न बाध्य भयो। अञ्जलीले तनमनले उसको सेवा गर्थिन्। रेशमलाई 24 घण्टा हेरचाह गर्न सकियोस् भनेर रातिको लागि छुट्टै नर्स राखेको थियो। बुबाले सञ्जीवलाई कम्पनीको जिम्मा दिनुभयो। अञ्जलीले कुनै दिन पनि आफ्नो लोग्नेलाई पुराना कुराहरू सुनाइनन्। रेशम र पुष्पाको सम्बन्धको बारेमा पनि आफैभित्र कुराहरू दबाएर राखिन्। रेशम थलिएर होला अहिले वास्तविक उमेरभन्दा बढी देखिन थालेको थियो। डाक्टरहरूले पनि उसको पुरानो ऊर्जा र उत्साह कहिल्यै नफर्कने बताएका थिए। यो अवस्थामा गलत बाटोमा हिँडिरहेका रेशमलाई आफ्नो गल्ती महसुस भयो त? मानिसले जीवनमा केही सामाजिक मर्यादा र नियमहरू पालना गर्नुपर्ने हुन्छ, तर रेशमले मर्यादाको रेखा पार गर्यो भने धेरै कुरा गुमायो। साथीहरू, यो कथा यहीँ टुङ्गिन्छ र यो कथाबाट तपाईँहरूले के पाठ सिक्नुभयो र यो कथा कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको कथा यहीँ टुङ्गिन्छ। Okay, bye bye, good night.